टर्मभित्रको कन्डिसनमा छ कि पैसा, टर्मभित्रको कन्डिसन थाहा पाउने त्यो जिस्ट। अब तपाईँ कस्तो हुन्छ भने जस्तै एउटा क्यान्डल आयो तल क्लोज गर्यो होइन, अब अर्को क्यान्डल माथि क्लोज गरेर मार्केट स्टकले सिफ्ट दियो भने त्यो ठिक छ। एउटा स्टक भेटिँदैमा ल मैले त आज एउटा बल्ल बल्ल स्टक भेटेँ, अब म घर खेतै बेच्छु, होइन अर्को स्टक नै खोज्नु, दुइटा भेट्यो भने त लट्री मैले भनिसकेँ। नेप्से लोवर लो देखिरहनु भएको छ, सेक्टर चाहिँ हायर लोमै छ, मैले चाहिँ सेक्टरभित्रको स्टक त्यो कन्डिसन हेर्ने अनि लिने। फर्मेसन हेरौँ, प्याटर्न हेरौँ, प्याटर्न सेम छ नि, हाईबाट लो बनाए, लोबाट हाई बनाए, हाईबाट लोमा छ। नेप्सेमा कन्फ्युजन हुने चारवटा एकदम मेन मेन क्वेसनहरू मैले ग्रुपबाट, जुन चाहिँ हाम्रो फ्री हो, लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिन्छु है, त्यो ग्रुपबाट झिकेर मैले क्वेसनहरू लिएर आएको छु। सुरुमा त्यो हेरिहालौँ के के छ भन्ने कुराहरू होइन। मैले भनिहालेँ यो ग्रुपबाटै है। अब मान्छेहरूलाई के हुन्छ, मैले पहिला पढाएँ होइन, त पढाएको मध्ये नै सबै बुझिन्छ भन्ने त छैन। अनि के के हो त कन्फ्युजन? कन्फ्युजनहरूको मैले जिस्ट होइन, यस्तो खालको क्वेसन जुन चाहिँ धेरैलाई कन्फ्युजन छ हो, त्यस्तो क्वेसनहरू मैले यहाँ टिपेर राखेको छु है त। फेयर भ्यालु ग्याप अर्डर ब्लकको भ्यालिडेसन होइन, कस्तो खालको फेयर भ्यालु ग्याप या अर्डर ब्लकले चाहिँ मार्केटले रियाक्ट गर्ने, कस्तो खालको चाहिँ फेयर भ्यालु ग्याप या अर्डर ब्लक चाहिँ अलिकति यो हाई प्रोबेबिलिटी हुन्छ। हरेक फेयर भ्यालु ग्यापमा मार्केटले ट्रेन्ड कन्टिन्युएसन दिन्छ भन्ने चाहिँ हुँदैन है। त्यो चाहिँ अलिकति आज हामी डिटेलमा डिस्कस गर्छौँ है त। अर्को भनेको डाइभर्सिफाई स्टक सेक्टर गर्ने कि नगर्ने मेन क्वेसन है। यो चाहिँ धेरै नै आइरहेको क्वेसन हो। पोटेन्सियल स्टक देखेको एउटैमा हाल्ने कि अलिक डाइभर्सिफाई गर्ने त होइन, यो कुराको गर्छौँ। नेप्से तल जाँदा पनि माथि जाने स्टक कसरी छान्ने, यो आजको अलिकति मेन डिस्कसन पोइन्ट हुन्छ यो होइन, क्वेसन हो यो। अनि अर्को भनेको कसरी डाइभर्सिफाई गर्ने, यो चाहिँ सेकेन्डसँग रिलेट छ। डाइभर्सिफाई गर्ने कि नगर्ने, यदि गर्ने हो भने कसरी गर्ने है। ल यो चारवटा हामी आज डिटेलमा जान्छौँ। सुरुमा जाउँ फेयर भ्यालु ग्याप र अर्डर ब्लकको कुरा है। जस्तै हजुरलाई यो कुरा थाहा भइसक्यो होइन, जस्तै यस्तो गरौँ, यो हाम्रो होल अर्डर ब्लक जोन भयो, यो फाइनल अर्डर ब्लक भयो, अप ट्रेन्डको कुरा गरेको छु है। यो रेड हुनु पर्यो, रेड हुनै पर्यो है। पहिला अर्डर ब्लकको कुरा गरौँ, दुइटामा सेम हो। जस्तै अर्डर ब्लकको हाई र लो छुट्याउनुहोस् पहिला, हाई लो डिटेलमा है अलिकति। अनि मार्केटले अब जस्तै अर्डर ब्लकतिर आयो होइन, बुझ्नुहोस् है, यो फाइनल अर्डर ब्लकमा आयो। अब यहाँनिर के भयो, एउटा क्यान्डल यसरी क्लोज भयो, यो रेड क्यान्डल एक्जाम्पल, किन भन्दाखेरि हरियो क्यान्डल हुन्थ्यो नि माथि क्लोज हुन्थ्यो अर्डर ब्लकको, त्यही भएर मैले चाहिँ रेड क्यान्डल भने होइन। रेड क्यान्डल क्लोज कहाँ पर्यो, अर्डर ब्लकको हाई लोभित्र पर्यो है। अब यो पछिको अर्को क्यान्डल पनि के छ, यही भित्र छ। यो चाहिँ अब हरियो होस् रातो होस्, किन भन्दाखेरि हरियोको क्लोज माथि हो, रातो भयो भने क्लोज तल हो, जुन भए पनि अर्डर ब्लकभित्रै छ। क्लोजिङ पोइन्ट है, मेन चाहिँ यहाँ के दिमाग राख्नु पर्यो भने क्लोजिङ पोइन्ट क्यान्डलको अर्डर ब्लक, फाइनल अर्डर ब्लक क्यान्डलभित्र कतिवटा क्लोजिङ पोइन्ट छ है। अब जस्तै अर्को ल मानौँ यो चाहिँ हरियो भयो, किन हरियो भयो भन्दा क्लोज यहाँ छ होइन, यो ओपन भयो, यहाँ कतिवटा पऱ्यो हेर्नुहोस्। फाइनल अर्डर ब्लकभित्र एउटा दुईवटा तिनवटा होइन, तिन या तिनभन्दा बढी, यो लेखेर राख्नु होला है, तिन या तिनभन्दा बढी क्लोजिङ पोइन्ट अर्डर ब्लक या फेयर भ्यालु ग्याप भित्र छ भने ट्रेन्ड कन्टिन्युएसन को चान्स हाई हुन्छ। अब अर्डर ब्लक बनेको छ, मार्केट आएको छ, एउटा क्लोजिङ पोइन्ट छ, ल हामफाल केटा होइन। के हुन्छ भने त हाम फाल्ने मेन्टालिटी भएपछि त्यो जहिले पनि हाम फाल्नै मन लाग्छ क्या। अब यहाँ त मैले सिकाउँ त सिकाएँ अर्डर ब्लक भन्ने, अब ऊ पहिला यहाँ माथि हाम फाल्दैन, अर्डर ब्लकमा कुर्छ नि, हाम चाहिँ फालिहाल्छ कि। यो अर्डर ब्लक पछि गएर मैले भनिहालेँ ब्रेकर ब्लक र अर्डर ब्लकको हाम्रो छुट्टै एउटा भिडियो पनि बनाइसकेको छु। न यो अर्डर ब्लकलाई एकदम इन्स्ट्यान्ट रियाक्ट गरेर तल आएर फेरि यसको ब्रेकर ब्लकको पो काम गर्ने हो कि होइन, छ नि त यसको पनि। अर्डर ब्लक बन्यो भन्दैमा यहाँ मार्केट आएर माथि जाने भन्ने त हुँदैन, त्यो त सबैलाई थाहा छ। तर पहिलेदेखि हाम फाल्ने मेन्टालिटी बस्यो, अर्डर ब्लकमा आयो हाम फाल, फेयर भ्यालु ग्यापमा आयो हाम फाल, होइन। एकचोटि यो हेर्ने पनि गरौँ है। अब तपाईँ कस्तो हुन्छ भने जस्तै एउटा क्यान्डल आयो तल क्लोज गर्यो होइन, अब अर्को क्यान्डल माथि क्लोज गरेर मार्केट स्ट्रक्चर सिफ्ट दियो भने त्यो ठिक छ होइन। त्यो अब आयो छोयो लिक्विडिटी कति चाहिन्थ्यो कित्ता, लिक्विडिटी भनेको कित्ता है, कित्ता लियो अनि माथि गयो, ठिक छ। त्यो कन्डिसन छुट्टै भयो, मोमेन्टमवाला कन्डिसन भयो, मार्केट एकदम ट्रेन्डमा थियो होइन, आयो फिल गर्यो अनि गइहाल्यो। तर तपाईँ के हुन्छ भने धेरै जसो चाहिँ अर्डर ब्लक जोनमा आइसकेपछि अथवा फेयर भ्यालु ग्याप जोनमा आइसकेपछि स्ट्रगल गरेको देख्न पर्यो। स्ट्रगल भनेको के, यो यसलाई भन्छ स्ट्रगल हो। यसमा छ क्या पैसा, पैसै कमाउन आउनुभएको त होइन, केमा छ त थाहा हुनु पर्यो नि त है। टर्ममा छैन कि, टर्म भनेको के, अर्डर ब्लक एउटा टर्म हो, फेयर भ्यालु ग्याप एउटा टर्म हो। टर्मभित्रको कन्डिसनमा छ क्या पैसा, टर्मभित्रको कन्डिसन थाहा पाउने त्यो जिस्ट, मैले भन्छु नि गुदी जिस्ट पत्ता लगाउनु सिकौँ कि। अहिले जिस्ट कन्सेप्टमा फोकस गरौँ, कमाउने टाइम भनेको जिन्दगीभर छ होइन। तपाईँलाई यो कसैले यो यमराज या भगवान् आएर 2 वर्षभित्र कमाएकोमा नभए ट्रेडिङ कमाउँदैन कसैले भनेको छैन। 1-1.5 वर्ष या अब 6 महिना या 2 वर्ष होइन, मान्छेको क्यारेक्टर हेरेर। अहिले जिस्ट निकाल्नमै फोकस गरौँ, मार्केटमा टेस्टै गरौँ अहिले है त। ल हेरौँ, जहिले पनि हामीले स्ट्रगलिङ पोइन्टहरू भेटियो भने त्यो भनेको बेस्ट हो। बेस्ट भनेको के हो? Struggling point. अब जस्तै मानौँ की लेभल पनि थपिदिन्छु म यहाँ, की लेभलमा होइन तपाईँको जस्तै यो मानौँ ल 50को की लेभल छ या 2750 भन्नु या जे भन्नु होइन। अब यसको वरिपरि जस्तै 2750 भनेपछि यो 2800को रेन्ज मानौँ है, मैले एक्जाम्पल मात्रै लिएको यो 2700 यहाँ 20 छ, यो 2880 मानौँ है। मैले यो बिग फिगर मिड फिगर पढाइसकेको छु। 2750को माथिको सबभन्दा नजिकको बिग फिगर भनेको 2780, सरी 2780, अनि तलको सबभन्दा नजिकको बिग फिगर भनेको 2720 होइन। अब यो जोनभित्र हेरौँ है, यो जोनभित्र क्लोजिङ क्यान्डलहरू यसरी है, यो क्लोज भयो, यो क्लोज भयो, फेरि अर्को हरियो बन्यो यहाँ क्लोज छ होइन, अनि फेरि अर्को बन्यो यहाँ क्लोज छ, बुझिँदैछ नि। 2720को लाइन यो भयो, 2780को लाइन यो भयो होइन। यो जोनभित्र तपाईँको क्लोजिङ क्यान्डल यसै स्ट्रगल 3 वा 3 भन्दा बढी यसरी यो जोनभित्र बनेको छ भने यहाँनिर के भयो, स्ट्रगल गर्यो कि, स्ट्रगलिङ पोइन्ट भेटियो कि है। सेम कुरा फेयर भ्यालु ग्याप एउटा यो भयो होइन। फेयर भ्यालु ग्याप भनेपछि यता ठाउँै पुगेन, ल यसलाई फालिदिइहाल्नु होइन, अलिकति माथि बनाउँछु म। एउटा यो भयो, एउटा यहाँनिर बनाऊ है, अर्को यहाँनिर बनाऊ। ल यो भयो हाम्रो के भयो फेयर भ्यालु ग्याप होइन। फेयर भ्यालु ग्याप भने के त भनिराख्नु परेन। अनि तपाईँ के भयो, मार्केट आयो तल, एउटा क्लोजिङ क्यान्डल यहाँ छ रेड क्यान्डल अथवा होइन यो जुनै नै हुन सक्थ्यो। यहाँ चाहिँ के रेड क्यान्डल भनेपछि यो क्लोजिङ चाहिँ यो जोनभित्र पऱ्यो, त्यही भएर चाहिँ है। अब अर्को जस्तै मानौँ यहाँनिर एउटा क्यान्डल छ, यसको क्लोजिङ यो हरियो रातो फरक भएन, अनि अर्को यो छ ग्रिन, किन भन्दाखेरि ग्रिन भनेपछि क्लोजिङ यो पऱ्यो, तिनवटा होइन। यसरी जस 3 या 3 भन्दा बढी यो फेयर भ्यालु ग्यापभित्र हाम्रो क्लोजिङ पोइन्टहरू छ भने स्ट्रगल पोइन्ट भेटियो। मार्केटको विकनेस खोज्नुहोस् क्या, यसमा छ कला, यसमा छ पैसा, कहाँ छ त मार्केटको विकनेस होइन। दुनियाँमा के हो, जो जति बलियो छ त्यसको कुनै न कुनै पोइन्टमा त्यो त्यति नै कमजोर पनि हुन्छ। हो, कमजोरी थाहा पाउने हो कि हरेक कुराको है। दुनियाँमा चल्ने बाँच्ने प्रगति गर्ने भनेको हरेक कुरा कमजोरी थाहा पाएर त्यो कमजोरीलाई चाहिँ आफूले स्ट्रेन्थ बनाउने, शक्ति बनाउने अनि अगाडि बढ्ने।
जिन्दगीको रुल पनि यही हो, मार्केटको रुल पनि यही हो, मार्केटको कमजोरी पत्ता लगाउँ है। ल यो भइहाल्यो, हामी कता गयो त खै, ए हेर्नुहोस् ल यो होइन भ्यालिडेट एकदम राम्ररी अलिक हाई प्रोबाबिलिटीवाला भ्यालिडेसन कहिले हुँदो रहेछ त, जब फेयर भ्यालु ग्यापको जोन या अर्डर ब्लकको जोनमा क्लोजिङ पोइन्ट 3 वा 3 भन्दा बढी भयो भने, या की लेभल पनि, यहाँ मैले एउटा की लेभल पनि थपिदिइहालेँ होइन, त्यसै हेर्न सक्यो है। अब अर्को छ डाइभर्सिफाई स्टक सेक्टर गर्ने कि नगर्ने है, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन भयो। जस्तै तपाईँको नेप्से मार्केट स्ट्रक्चर सिफ्ट आयो, बुझ है, नेप्से मार्केट स्ट्रक्चर सिफ्ट आयो भनेपछि स्टकहरू त हजुरको 5वटा 6वटा बन्ला वाच लिस्टमा, ल यति नबने पनि 2टा या 3टा बन्ला होइन। ख्याल गर्नुहोस् है, जस्तै हामीलाई कुन स्टक माथि जान्छ भन्ने चाहिँ ल 5-6वटा भेट्नुभयो भने 5-6वटाको माथि जाने प्रोबाबिलिटी हाई भयो त्यो चाहिँ थाहा हुन्छ, तर कुन चाहिँ धेरै माथि जान्छ कुन चाहिँ थोरै माथि जान्छ त्यो चाहिँ थाहा हुँदैन क्या। त्यो थाहा हुने भयो भए त्यही स्टकमा लगेर घर खेत बेचेर हाल्नु हुन्थ्यो, कमन सेन्स पनि लगाउँ है त। त्यही भएर के गर्ने अब यस्तोमा चाहिँ जति डाइभर्सिफाई गर्नुभयो पोटेन्सियल स्टकहरू होइन, 2 या 3टा भेट्नु होला, ल 5 या 6वटा भेट्नु होला, कतिवटा भेटिन्छ, जति भेटिन्छ त्यतिमा डाइभर्सिफाई गर्नु। जस्तै ल तपाईँको क्यापासिटी कति छ भन्दाखेरि 1 लाखको छ ल, 1 2 3 4 5 होइन, 1 लाखको छ भने ल जस्तै मानौँ 3टा भेट्नुभयो भने 1 लाख डिभाइड बाई 3 गर्नु के भनेको लगभग 33,000 चाहिँ एउटा स्टकमा हाल्ने, 33,000 अर्को, 33मा अर्को, चाहे त्यो एउटै सेक्टरको होस् चाहे त्यो फरक सेक्टरको होस्, त्यो मतलब भएन, डाइभर्सिफाई मतलब भयो है। डाइभर्सिफाई यदि पोटेन्सियल स्टक भेटिएको छ भने त्यो भनेको लट्री हो। किन भन्दाखेरि धेरैको के आइरहेको छ, सबैको के हो, अब पहिला जुनमा ध्यान गयो त्यसमा हाम फाल्ने बानी, अहिले त मैले दिएको कन्डिसन त स्टक भेट्ने गाह्रो छ, ल स्टक भेटिएन, अनि किन भेटिन्छ त, गाह्रो छ नि त। त्यो भेटेको दिन त फेरि प्रोबाबिलिटी हाई भयो नि त माथि जाने, अन्त तपाईँको हप्तै पछि भेटिन्छ, दिनै पछि भेटिन्छ, भेटिँदैन नि त। यो कुरा ख्याल गरौँ है त। अनि दुई तिनवटा एकैचोटि नेप्से मार्केट सिफ्ट पनि आउने होइन, नेप्सेको बायस नै पोजिटिभ हुने, अनि यता पनि दुई तिनवटा एकैचोटि भयो भने त लट्री हो। दुई तिनवटामा मजाले डाइभर्सिफाई गर्नुहोस्, गर्नै पर्छ है। कुन लिने कुन, म छक्क पर्छु क्या। जस्तै तपाईँको फर्मेसन एउटा स्टक होइन यस्तो छ, टर्नओभर पनि ठिक छ होइन, तपाईँको यता ब्रोकर होल्डिङ पनि ठिक छ, एसएमटी पनि देखिएको छ, एउटा स्टक यस्तो छ होइन, अर्को स्टक पनि माथिबाट तल आइरहेको छ होइन, यो ए भयो यो बी भयो। अनि मान्छेहरू यसमा किन कन्फ्युज हुने कि एमा हालौँ कि बीमा हालौँ भने? अब तपाईँको 1 लाख क्यापासिटी छ भने 50,000 यसमा हाल्नु, 50मा हाल्नु, के सोध्ने यसमा, केही सोध्नु पर्यो? सक्यो त। त्यो एउटैमा हाल्ने भनेर कहाँ छ त्यो, कसले भन्छ है? डाइभर्सिफाई गर्ने नि एउटा कला हो, डाइभर्सिफाई गर्न सिकौँ। एउटा स्टक भेटिँदैमा ल मैले त आज एउटा बल्ल बल्ल स्टक भेटेँ, अब म घर खेतै बेच्छु, होइन अर्को स्टक नै खोज्नु, दुईवटा भेट्यो भने त लट्री मैले भनिसकेँ है, कन्डिसन चाहिँ मिलेको हुनु पर्यो। ल यो पनि हाम्रो भयो नि त। ल डाइभर्सिफाई स्टक सेक्टर गर्ने कि नगर्ने होइन, मजाले गर्नै पर्यो। सेक्टर भयो भने पनि ठिक छ, स्टकै मात्र एउटा सेक्टरभित्रको डिफ्रेन्ट स्टक भए पनि ठिक छ, डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट स्टक भए पनि ठिक छ। डाइभर्सिफाई भन्ने बित्तिकै यो शब्द नै आफैमा मार्केटमा युज गर्नुपर्ने नै शब्द हो है। नेप्से तल जाँदा पनि माथि जाने स्टक्स कसरी छान्ने, कसरी छान्ने त है? यो मैले सायद हिजोको भिडियोमा भनिसकेको थिएँ, हेरौँ है त। अब यो चाहिँ क्लियरली बुझौँ। जस्तै मैले अहिलेसम्म के भनेको थिएँ, नेप्सेलाई नै पर्खिनुहोस्, नेप्सेलाई नै पर्खिनुहोस्। धेरैजना पर्खिनु त सक्नु भएन होइन। मैले के बेसिक सिकाउनु होला, पहिला एसएमसीलाई अलिकति एब्जर्ब गर्नको लागि चाहिँ नेप्सेमै हेर्नुहोस् भनेको थिएँ। ल होइन, अब म नेप्से भन्दा अब कुनै कुनै सेक्टरको स्टकहरूले तपाईँको राम्रो पर्फर्मेन्स गरेको छ नेप्से तल जाँदा पनि होइन, त्यसको लागि कसरी थाहा पाउनु त, के हो त प्रोसेस? यहाँ हेर्नुहोस्, खेल भनेको के हो? एसएमटीको हो है, एसएमटीबाटै हो। एसएमटी स्टकमा त्यो स्टक र नेप्सेमा लगाएर हेर्ने होइन। यसमा चाहिँ जस्तै नेप्से तल नै छ, तर हजुरलाई चाहिँ के छ, कुनै कुनै सेक्टर चाहिँ नेप्सेलाई आउट पर्फर्म गर्ने सेक्टर चाहिँ पत्ता लगाउनु छ भने, जस्तै मानौँ पहिला एसएमटी डाउनको कुरा गरौँ, नेप्से लोवर लो बनायो, कुनै सेक्टर हायर लोमा छ, सेक्टर है कुरा बुझौँ, सेक्टर हायर लोमा छ भने भयो ठिक छ, नेप्से मार्केट स्टक सिफ्ट कुरेर बस्नु परेन। नेप्से लोवर लो देखिरहनु भएको छ, सेक्टर चाहिँ हायर लोमै छ, भनेपछि सेक्टरभित्रको स्टक त्यो कन्डिसन हेर्ने अनि लिने, फिनिस है। यो डाउनबाट हेर्दा, अब अपबाट हेर्दाखेरि नेप्से होइन प्रिभियस हाई कटेको छैन, अनि सेक्टर चाहिँ के छ, यसरी मुभमेन्टम आएको छ, पोजिटिभ एङ्गलमा छ, नेगेटिभ एङ्गलमा छ, मुभमेन्टम आएको सेक्टर, मुभमेन्टम आएको सेक्टर बुझौँ है राम्रोसँग। यो भित्र जाने स्टक्सहरू हेर्ने अनि लिने है, मार्केट सिफ्ट कुरेर बस्नु परेन नेप्सेमा। यसरी नेप्से र स्टकलाई कम्पेयर गर्ने, कस्तो के अरे सेक्टरलाई, अनि कस्तो खालको सेक्टर हुनु पऱ्यो, नेप्सेलाई आउट पर्फर्म गरेको सेक्टर। आउट पर्फर्म भनेको ए लोवर लो बनाउँदाखेरि हायर लोमै छ, प्रिभियस हाई ब्रेक गर्न सकेको छैन नेप्सेले, सेक्टरले गरिसक्यो, यो सेक्टर भयो, यो यताको सेक्टर भयो, यताको नेप्से भयो। बुझौँ है यो कुराहरू एकदम मजाले बुझौँ। जो जसले अलिकति प्रफिटहरू कमाइसक्नु भयो होइन, जस धेरैजनाको आइसकेको छ, मैले यति प्रफिट कमाएको छु यस्तो छ कि नेप्से त अझ ट्रेन्डै आएको छैन, अहिले कमाउनु सक्ने विचार गर्नु छ। अब एकचोटि ट्रेन्ड आयो भने जस्तै चार्टमा हेरौँ अब होइन, यसो सर र तपाईँको मैले सिकाउन थालेको हेर्नु है, मार्च 4 मैले पहिलो भिडियो बनाएको दिन मार्च 4, जुन दिनबाट भिडियो बनाएँ त्यो दिनबाट मार्केट के छ, घटेको छ र कन्सोलिडेसनमा छ, प्रफिटको डेटा आइसक्यो। बुझ्नु है मैले के भनेको छु, मार्च 4 भनेको यो क्यान्डल हो, यो हो, गएर आफ्नो देउमा पनि हेर्नुहोस्, यो रातो क्यान्डल जुन दिनबाट भिडियो बनाएँ तल आयो कन्सोलिडेसनमा, तर प्रफिटेबल डेटाको लिस्टहरू आउन थालिसक्यो है। मैले टिमलाई एक्ज्याक्ट मेरो नम्बर चाहिँ सोधेको छैन, सायद मेरो गेसमा 7-8 जना है। भनेपछि यो ट्रेन्ड आयो भने उहाँहरूले कति कमाउनु होला होइन, यो ट्रेन्ड आयो भने कति कमाउनु होला, त्यो आफ्नो ठाउँमा छ। अब यस्तो ट्रेन्डमा पनि एटलिस्ट नकमाए पनि नगुमाउनेहरू, जस मैले मार्च 4 हजुरको पोर्टफोलियोमा जति थियो त्यति नै ब्यालेन्स होल्ड गर्न सक्नुभएको छ भने चाहिँ र कमाइसक्नु भएकोहरूले चाहिँ यो रुल पनि अहिले मैले नेप्से बाहेक अर्को सेक्टरको रुल, नेप्से र सेक्टरलाई कम्पेयर गर्ने, अनि त्यो सेक्टरको चाहिँ आउट पर्फर्म सेक्टर थाहा पाएर अनि स्टकमा त्यो भित्रको स्टकमा गएर अनि ब्रोकर होल्डिङहरू त्यो कन्डिसन हेरेर लिने, त्यो गर्न पाइयो है। अब नेप्सेसँगै पोर्टफोलियो जानेहरूले चाहिँ गर्न पर्दैन, नेप्से घटेको छ, पोर्टफोलियो पनि घटेको छ। मार्च 4 जति थियो पोर्टफोलियो अहिले चाहिँ -5%, -10%, -15% जाने उहाँहरू पहिला सिक्नुहोस् है। अब 7-8 जनाले यहाँदेखि यहाँसम्मै अब नेप्से मैले सुरु गर्दा यहाँ छ, आयो यहाँ, यहाँदेखि यहाँसम्म नेप्से हुँदा कमाउनु भएको छ 7-8 जना भने तपाईँले कमाउनु सक्नुहुँदो होला नि त। 7-8 जनालाई त कोही आएर होइन ल यस्तो हुँदैछ भविष्यवाणी ज्योतिषी त होइन उहाँहरू पनि है, बक्कैदा मेरै भिडियो हेरेर मलाई नै कमेन्ट गर्नुभएको छ भने चाहिँ पक्कै मेरै भिडियो हेरेर हो, कुरा बुझौँ है त। अब मेनली यहाँबाट यहाँ आइसक्दा नकमाउनेहरू चाहिँ कस्तो हुन्छ, नेप्सेलाई दोष दिएर बसिरहेको। त्यो अहिले पनि मैले ग्रुपमा देखिरहेको हुन्छु, मेरै ग्रुपमा पनि नेप्सेलाई दोष दिने अझै पनि ल यो अब न्युजले आयो यस्तोले आयो, यो न्युजले गर्दा न माथि जान्थ्यो होइन, यो न्युजले गर्दा तल आएको होइन क्या, तल जान थियो र तल आएको हो क्या। यो कुरा बुझौँ न पहिला। न्युजले त तपाईँको 2 दिन लगाएर 50 पोइन्ट घट्यो भने एक दिनमा 50 पोइन्ट घटेको मात्रै हो है। तर ग्रुपमा अझै पनि त्यति हल्ला छ भने अब बाहिरको त कुरै छोडिदिउँ कस्तो होला है। ल चार्टको पनि अलिअलि डिस्कसन गरियो, सेक्टर छान्ने कुरा पनि मैले भने होइन, बुझ्नु नि, डाइरेक्ट स्टक छान्न सकिँदैन, त्यो छान्यो त लट्री हो, यसरी गएर जानु भने फेरि डुबिन्छ। कसरी जानु पर्यो, यो यहीँ लेखिदिन्छु चाहिँ, नेप्सेबाट सेक्टर, सेक्टरबाट स्टक।
यो है नेप्सेले डाउन ट्रेन्डमा छँदा पनि कुनै कुनै स्टकहरू अपमा गएको हुन्छ भने त्यो सेक्टरबाट थाहा पाउने हो। स्टकैमा त्यो 400-500 कतिवटा छन् नेप्सेमा लिस्टेड छ, सबै स्टक हेरेर बसेर त्यो झन् मान्छेको दिमागै फ्रिज हुन्छ, कुजिन्छ है। सेक्टरले फिल्टर गर्ने हो, फिल्टर गर्न सकिएन भने नेप्से नै कुरेर बस्ने हो, फ्याक्ट है त। ल कसरी डाइभर्सिफाई गर्ने हैन, यो कुराहरू मैले भन्न त होला भनिसकेँ। एउटा भनेको के हुन्छ, अलिकति डिटेलमा जाउँ। यो डाइभर्सिफाई भन्ने शब्द मैले धेरै निकालेको थिइनँ, त्यही भएर होइन। एउटा हुन्छ सेम सेक्टर भित्रको स्टक्स, अर्को हुन्छ डिफ्रेन्ट सेक्टर भित्रको स्टक्स है त। जस्तै सेम सेक्टर भित्रको स्टक्स थाहा पाउँदाखेरि जस्तै एउटामा तपाईँको सबै कन्डिसन छ, एउटा ब्रोकर होल्डिङ पनि ठिक छ हैन, टप 20मा पनि छ, अब तपाईँको एसएमटी पनि देखिएको छ, या fair value gap, order block हैन, अरूलाई के के हेर्नुहुन्छ, के के हेर्दै आउनुहुन्छ यस कन्डिसनहरू है, यहाँ अरू पनि हुनसक्छ हैन, मैले अलिकति यसलाई सर्टै राखेँ। यो हेरेर एउटा सेक्टर ठिक छ, एउटा स्टक ठिक छ भने अब बुझ्नु है, मैले अर्को सेक्टर दिँदैछु हजुरलाई। एउटा स्टक हैन यो फर्मेसनमा छ, यो सबै क्राइटेरिया पुरा भएको छ, र अर्को स्टक त्यही सेक्टरभित्र सेम सेक्टर है, त्यही सेक्टरभित्र अर्को सेम फर्मेसन भेटियो भने यो लगाएर बस्नु परेन के। यो ब्रोकर होल्डिङ 50 होस्, के अरे यो टप टर्नओभर 50 होस्, जे होस्, फर्मेसन सेम हुनु पऱ्यो, एउटा चाहिँ सबै कन्डिसन म्याच भएको हुनु पऱ्यो। अनि डाइभर्सिफाई गर्दाखेरि चाहिँ अर्को सेम फर्मेसन भनेको जस्तै मार्केट यस्तो थियो, यहाँनिर तपाईँको एउटा की लेभल छ होइन, अनि की लेभल या फेयर भ्यालु ग्याप छ, अनि मार्केट आएर यहाँनिर रियाक्ट गर्दैछ भने अब अर्को स्टक पनि सेम फर्मेसनको त भेटिन्छ। अब फेयर भ्यालु ग्यापै नभेटेला, अर्डर ब्लक नभेटेला, तर यो फर्मेसन भनेको प्याटर्न के माथि गयो तल आयो, माथि गयो तल आयो, माथि गयो तल आयो, माथि गयो तल आयो, यस्तो सेम फर्मेसन स्टक भेटिन्छ भने डाइभर्सिफाई गर्नुहोस्। सेक्रेट है, बुझ्यो नि? डाइभर्सिफाई गरेर पनि मजाले फाइदा कमाउन सकिन्छ, तर कसरी गर्ने टेक्निक हुनु पर्यो, एउटाको कन्डिसन मिलाउनु पर्यो, सेम त्यही प्याटर्न चाहिँ त्यही सेक्टरको अर्को स्टकमा हेरेर डाइभर्सिफाई गर्नुहोस्। ट्रेडिङ हो हैन, त्यही भएर कुन स्टक उछिटिन्छ थाहा हुँदैन। यसरी यसलाई अलिकति सिरियसली अलिकति डिटेल भन्न खोजेको बुझ्नु है। फेरि यसको हामीले जस्तै यो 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 बी भयो, यो ए भयो, हामीले बीको कन्डिसन किन हेरेनौँ भन्दाखेरि हामीले ए को हेरिसक्यौँ, अनि यो चाहिँ हाम्रो बी भनेको के भयो, यो कपी पेस्ट गरेको हुनु पऱ्यो प्याटर्न हैन। कम्प्युटर कपी पेस्ट गर्दा जेको त्यही आउँछ नि, त्यस्तै खालको प्याटर्न हुनु पऱ्यो सेम। अब फेयर भ्यालु ग्याप अर्डर ब्लकहरूको कुरा गरेको चाहिँ होइन, प्याटर्नको कुरा गरेको, माथि तल होइन, हायर हाई छ, हायर लो छ, हायर हाईबाट हायर लो जोनमा छ भनेपछि सेम हायर हाई हायर के अरे हायर लो, हायर हाईबाट हायर लो जोनमा कपी पेस्ट प्याटर्न छ भने अब यो बीको लागि चाहिँ broker holding, top 20 turnover, SMT केही पनि हेर्न परेन, सक्यो। किनभने एमा हेरिसक्यो, सेम फर्मेसन हो, सेम सेक्टर हो, त्यही भएर सेक्टरमाथि गइसकेपछि यो एउटा स्टकले अर्को स्टकलाई पनि पुस हान्छ। ल जस्तै हेरौँ है त, सेम फर्मेसनको कुरा गरेँ मैले होइन, यो दुईवटा मैले यहाँ स्टक लिएको छु। पहिलो कुरो के ख्याल गर्नु भने मैले यो फर्मेसन देखाएको मात्रै हो, मैले यसको अरू कुरा केही पनि हेरेको छैन। यो ब्रोकर होल्डिङ होइन के के छ कन्डिसन केही नै हेरेको छैन। फेरि सरले देखाउनु भयो ल सबै कुरा ठिक रहेछ भनेर हाल्ने चाहिँ होइन फेरि है, डिस्क्लेमर एकदम क्लियर कट यो चाहिँ है त। यो जस्ट मैले फर्मेसन किन दुईवटा फर्मेसन, दुइटै हाइड्रो पावर होइन, एउटा एसएचपिसी छ एउटा एपिआई छ, दुइटै हाम्रो के भयो एपिआई पावर कम्पनीहरू चाहिँ यो हाइड्रो पावरकै भयो, दुइटा हाइड्रो पावर छ होइन। अनि दुइटैको फर्मेसन के छ यहाँ हेर, तपाईँको लोबाट हाई टु लो, लोबाट हाई टु लो, यसको अलिकति ऱ्यापिड मुभमेन्ट छ, यसको अलिकति स्लो मुभमेन्ट छ, त्यही भएर के छ यो तपाईँको यहाँदेखि यहाँसम्मको मुभमेन्ट थोरै छ भने यहाँदेखि यहाँसम्म थोरै छ, यो थोरै धेरैले फरक पार्दैन। प्याटर्न मैले भने नि यो दुइटैको हामीले प्याटर्न बनाएर हेऱ्यौँ भने कस्तो हुन्छ। ल जस्तै यहाँ म प्याटर्न बनाएर देखाइदिन्छु है, एउटाको प्याटर्न छ लोबाट हाई अनि तल आएको छ हैन, प्रिभियस हाम्रो यस्तो छ कतै हैन, यसको सेम यस्तो छ। प्याटर्न हेरौँ है हैन, यो मैले के को बनाएँ एसएचपिसीको, अझ डबल चेक गरौँला। यो मैले बनाएँ एपिआईको, तपाईँको एसएचपिसी एपिआई है त। ल हेरौँ, यो एसएचपिसीको भयो हैन। लो मैले यो पोइन्ट बनाएँ, यो बनाएँ, अनि यो बनाएँ, यो बनाएँ, त्यस्तै सेम कुरा तपाईँको यो बनाएँ, यो बनाएँ, यो बनाएँ, यो बनाएँ। हेरौँ है, यसको यो हाई मुभमेन्ट भएको भएर यो धेरै नै माथि गएको छ, थोरै माथि गएको भएर अलिकति थोरै मुभ देखिएको छ। तर फर्मेसन हेरौँ, प्याटर्न हेरौँ, प्याटर्न सेम छ नि, हाईबाट लो बनाएँ, लोबाट हाई बनाएँ, हाईबाट लोमा छ है, अप ट्रेन्डको प्याटर्न सेम, हाईबाट लो बनाएँ, लोबाट हाई बनाएँ, हाईबाट लो छ, सेम अप ट्रेन्डको प्याटर्न है। यसरी फर्मेसन सेम भएको। जस्तै अब एपिआईको कन्डिसन ठिक छ एक्जाम्पललाई, ब्रोकर होल्डिङ पनि ठिक छ, तपाईँको टप टर्नओभरमा पनि छ हैन, अनि एसएमटी पनि छ, भोल्युम 20 MA down पनि छ भने दुईवटा फर्मेसन त सेम छ हैन। भनिसकेपछि यसमा कन्डिसन भयो भने र यसमा 1 लाख हाल्दै हुनुहुन्थ्यो भने यसमा 50,000, यसमा 50,000, फर्मेसन सेम छ, दुइटै पुल ब्याक कन्डिसनमा छ, पुल ब्याकबाट आएर रेस्ट गरेर आएको छ हैन। अझ अलिकति डिप हेर्ने हो भने यो के छ, यो फेयर भ्यालु ग्यापमा कन्सल्टेसनमा छ हैन। यो चाहिँ एक्स्ट्रा कन्फर्मेसन, अब यो कन्फर्मेसन हेर्नु पर्दैन, यो पुल ब्याक जोनमा छ, यो नि पुल ब्याक जोनमा छ र दुइटैको एउटै फर्मेसनमा आएर रोकिएको छ भने यस्तो कन्डिसनमा डाइभर्सिफाई गर्न पाइयो। तर मैले यही स्टकमा गर्नु भनेको चाहिँ होइन है, यो कुरा चाहिँ क्लियर हुनु पर्यो। यो चाहिँ एक खालको सिक्रेटै जस्तो भयो होइन। अनि अर्को छ हाम्रो डिफ्रेन्ट सेक्टरभित्रको स्टक्स, यसमा चाहिँ ए बी है त। जस्तै यो मानौँ ल हाइड्रो पावर, यो मानौँ इन्भेस्टमेन्ट। अब यसमा चाहिँ के हुनु पर्यो, दुइटैमा कन्डिसन मिल्न पर्यो क्या, कन्डिसन यसमा पनि हुनु पर्यो, यसमा पनि हुनु पर्यो। फेरि प्याटर्न सेम भएर केही पनि हुँदैन, किनभने सेक्टरै डिफ्रेन्ट छ। सेक्टर डिफ्रेन्ट छ भनेपछि दुईटै स्टकमा दुईटै स्टकको कन्डिसन फुलफिल हुनु पर्यो। तर सेक्टर सेम छ, त्यो भित्र दुईटा स्टक छ भने एउटा स्टकमा कन्डिसन फुल भएपछि अर्को स्टकमा डाइभर्सिफाई गर्न सकिन्छ। जस्तै 1 लाखको लिँदै हुनुहुन्थ्यो भने 50-50 हजार गर्ने, यसमा चाहिँ डिफ्रेन्टमा चाहिँ कन्डिसन पनि दुइटैमा लगाउनु पर्यो है। जस्तै हाइड्रो पावरको एउटा कन्डिसन मिलेको छ, प्याटर्न सेम त्यही अघिको जस्तै यस्तो छ होइन। अनि तपाईँको इन्भेस्टमेन्ट पनि भित्रको एउटा स्टकको यस्तो छ भने अब यो ल फर्मेसन सेम रहेछ, ल सरले भन्नुभएको थियो होइन, सेक्टर फरक छ नि त, सेम सेक्टरमा पो भनेको त है, क्लिन कट। ल एकदम हजुरहरू कन्फ्युज भइरहेको, अलिकति स्टक्सहरूमा डाइभर्सिफाई कसरी गर्ने होइन, यस्ता कुराहरू अलिकति धेरै नै क्वेसन आइरहेको थियो। अनि यो मेन क्वेसन त आजको यो थर्ड भयो, तल जाँदा पनि माथि जाने स्टक, नेप्सेबाट सिधै स्टकमा हाम नफाल्ने यस्तो कन्डिसनमा चाहिँ, नेप्से तल गइरहेको बेलामा चाहिँ होइन, नेप्सेले मार्केट सिफ्ट दिइसकेपछि सिधै स्टकमा हेर्दा हुन्छ कन्डिसनहरू, त्यही broker holding, turnover, SMT, volume 20 MA भन्दा तल, यस्ता कुराहरू है। तर नेप्सेमा मार्केट सिफ्ट छैन, तल नै जाँदैछ, तर सेक्टर चाहिँ अब हल्ला त्यो स्टकहरू चाहिँ कुन कुन स्टक छ पोजिटिभ जान सक्ने त्यो पत्ता लगाउनु छ भने सेक्टरबाट जानु पर्यो, सेक्टरलाई युज गर्नु पर्यो, नेप्सेलाई सेक्टरले आउट पर्फर्म गरेको हुनु पर्यो है। यो चाहिँ मैले बारम्बार भनेको छु। यो फेरि कस्तो खालकोलाई, यो 3 महिना मैले मार्च 4बाट सुरु गरेँ, मार्च 4 पोर्टफोलियोमा जति थियो आजसम्म त्यतिमै होल्ड गर्न राख्न सकेको मान्छे फेरि किता किनबेच गरेर है, फेरि त होल्ड भन्नाले नकिनिकनको चाहिँ काम भएन, फेरि एक्सन नलिएको त काम छैन, एक्सन लिएर पनि पोर्टफोलियो जतिको तति हुनेहरूलाई र कमाएकोहरूलाई है, यसरी उहाँहरूले मजाले टेस्ट गरेर लिन सकियो है त। डाइभर्सिफाई कसरी गर्ने यो कुरा नि मैले एकदम डिटेलमा भनिहालेँ, बुझ्नु भयो भने अझ एकचोटि हेर्नु, यहाँ मिसअन्डरस्टुड चाहिँ नहुनु है। मैले कुन बेलामा स्टक कन्डिसन हेर्नुपर्छ, कुन बेला हेर्न पर्दैन मैले क्लियरली भनिदिएको छु है त। ल अरू केही कन्फ्युजन भयो फेरि ग्रुपमा लेख्नु होला। अहिलेको लागि यही चारवटा नै थियो, त्यो चारवटा भने है। आजलाई यति गरौँ, धन्यवाद।